नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूलाई काम गर्न रोकेपछि आर्थिक कारोबार ठप्प। मन्त्रालय र महालेखाबाट कर्मचारी पठाउने निर्णयले समस्या। इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थल सञ्चालनमा आउँदै नेपाल वायु सेवा निगमको ट्विनेटर विमानको सफल उडान परीक्षण। र पाल्पामा उत्पादित कफीले बजार पाएपछि किसानहरू उत्साहित। करिब 15 टन कफी पाल्पा बाहिरियो। अब पूरा समाचार। सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका पदाधिकारीहरूलाई काम गर्न रोकेर मन्त्रालय र महालेखाबाट कर्मचारी पठाउने निर्णय गरे यता आर्थिक कारोबार ठप्प भएको छ।
सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका पदाधिकारीहरूलाई काम गर्न रोकेर मन्त्रालय र महालेखाबाट कर्मचारी पठाउने निर्णय गरे यता आर्थिक कारोबार ठप्प भएको छ। आर्थिक कारोबार रोकिँदा दैनिक प्रशासनिक मात्र होइन, अस्पताल सेवातर्फको काम पनि प्रभावित हुन थालेको छ। आर्थिक प्रशासन महाशाखा प्रमुख मोहन कुमार राईका अनुसार सरकारको निर्णयले अन्यल बढाएको र सरकारले पठाएको कर्मचारीलाई प्रतिष्ठानको ऐन नियमावलीले आर्थिक कारोबार गर्ने अधिकार दिएको छैन। प्रतिष्ठानको ऐन र नियमावली अध्ययनपछि सरकारले पठाएका डाक्टर श्याम सुन्दर यादव पनि आफू अधिकारविहीन अवस्थामा रहेको देखेर अल्मलिएका छन्। पदाधिकारीहरूलाई सरकारले काम गर्न रोकेको र डाक्टर यादवले पनि काम गर्ने अवस्था नभएपछि सबै कारोबार ठप्प भएको हो। आर्थिक कारोबार नहुँदा स्पाइनल, मुटु, क्यान्सर लगायतको उपचारमा बिरामीले 1 लाखसम्मको उपचार खर्च अन्तर्गतको औषधि किनेर शोध भर्न पाउनुपर्ने रकम बिरामीले पाउन सकेका छैनन्। ल्याबमा चाहिने रिएजेन्ट सहितका सामग्री, एक्सरेको आवश्यक सामग्रीहरू पनि खरिद आदेश गर्न नपाएर समस्या हुँदै गएको छ। अक्सिजनको साना सिलिन्डर बाहिर भरेर ल्याउन नपाउँदा पनि समस्या बढ्दै गएको छ। बिरामीहरूलाई खुवाउने खानाको सामग्री, बिग्रिएको सामान मर्मत गर्न लगायतका कामहरू ठप्प छन्। आर्थिक प्रशासनको काम रोकिएको जस्तै देखिए पनि समग्रमा अस्पताल सेवालाई नै प्रभावित बनाइरहेको खरिद शाखा प्रमुख सागर ताम्राकारले बताउनुभयो। खरिद शाखाका अनुसार प्रतिष्ठानले वर्षभरि आवश्यक पर्ने सामानको टेन्डर गरेको हुन्छ। टेन्डर अनुसारको सामान एकैपटक भने ल्याएर राखिएको हुँदैन। म्याद गुज्रिने, सामान राख्न ठाउँ अभाव हुने, एकैपटक धेरै रकम भुक्तानी गर्नुपर्ने लगायत समस्याले गर्दा टेन्डरपछि सम्झौता गरेर 3-4 महिनामा खरिद आदेश मार्फत ती सामान ल्याउने गरिन्छ। अहिले पदाधिकारीहरू नभएकाले खरिद आदेश स्वीकृत गर्न नसक्दा अस्पतालमा सेवा प्रभावित हुने गरी समस्या सुरु भएको हो। कतिपय अत्यावश्यक सामानहरू कर्मचारीहरूले आफैले भविष्यमा भुक्तानी हुन्छ भन्दै आपूर्ति गरिरहेका छन्। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट।
झापाको नाका मेची नगर 7 गैरी गाउँबाट विस्फोटक पदार्थ नेपाल भित्र्याउने व्यक्ति पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय काँकडभिट्टामा जिल्ला प्रहरी कार्यालय झापाले पत्रकार सम्मेलन गरेर पक्राउ परेका व्यक्तिका बारेमा जानकारी गराएको हो। जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी काँकडभिट्टाको टोलीले 28 वर्षीय चिरण रोक्का मगरलाई माघ 21 गते म्याग्दीबाट पक्राउ गरिएको जनाएको छ। पक्राउ परेका रोक्का म्याग्दीको रोमस्थित मालिका गाउँपालिका 2 का स्थानीय हुन्। रोक्काले पश्चिममा ढुङ्गा उत्खननका लागि विस्फोटक पदार्थ लगेको बयान प्रहरी समक्ष दिएका छन्। रोक्काले यसअघि 3 पटक विस्फोटक पदार्थ नेपाल भित्र्याएको प्रहरीको भनाइ छ।
बागलुङ जिल्लाको ताराखोला खोलाखर्क गाउँमा ठूला ठूला ढुङ्गा खानी रहेकोले सो ढुङ्गा खानीलाई फोर्नको लागि स्थानीय तहले ठेक्कामा लगाई आम्दानी गर्ने र विद्यालय सञ्चालन तथा विकास निर्माण कार्यमा खर्च गर्ने गरेको बुझिएको हो।
उनले 2072
ठेकेदारहरूले स्थानीय तहको अनुमति लिई फोर्ने र बिक्री गर्ने कार्य विगत लामो समयबाट भइरहेको हुनाले सो कार्यमा ठेकदारहरूले काम नलाग्ने, फुटाउन अत्यन्तै कठिन हुने र फुटाउँदा जनशक्ति धेरै खर्च हुने, नफुटाई पनि नहुने अवरोध गर्ने खालका ठूला किसिमका ढुङ्गाहरूलाई अवैध रूपले ओसार पसार गरी ल्याएका विस्फोटक पदार्थहरू विस्फोटन गरी पल्स्याउने गरेको भन्ने बुझिन आएको हो।
रोक्काले 2072, 2074 र 2075 सालमा नेपो लाइट र डिटोनेटर नेपाल भित्राएका थिए। त्यसबेला पनि भारतको दार्जिलिङ र काँकडभिट्टामा पक्राउ परी धरौटीमा छुटेको प्रहरीको भनाइ छ।
यही माघ 18 गते मोचीनगर 7 गैरी गाउँमा बालुवामा गाडिएको अवस्थामा सशस्त्र प्रहरी बलको टोलीले 80 वटा डेटोनेटर र 91 वटा निपोलाइट एक्सप्लोसिभ बरामद गरेको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सप्तरीमा 60,000 भन्दा बढी नयाँ मतदाता थपिएका छन्। 2077 पौष 5 गतेपछि भएको नयाँ नाम दर्ता र अध्यावधिक विवरण अनुसार जिल्लामा 60,765 जना मतदाताहरू थपिएका हुन्, जसमा 30,428 महिला र 30,237 पुरुष रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार थपिएका मतदाता मध्ये 3,824 जना मतदाताको नाम दोहोरिएका छन्। दोहोरिएका मतदाताको नामसहितको विवरण हटाउने कार्य भइरहेको निर्वाचन कार्यालयले जनाएको छ। सरकारले निर्वाचनको मिति तोकेसँगै निर्वाचन आचार संहिता अनुसार मतदाता नामावली संकलन कार्य रोकिएकाले दोहोरिएका मतदाताहरूको नाम हटाउने कार्य भइरहेको कार्यालयका सूचना अधिकारी कृष्ण नन्दन राईले जानकारी दिनुभयो। हाललाई सप्तरीमा 2,03,562 महिला, 2,21,125 पुरुष र 22 जना तेस्रो लिङ्गी गरी कुल 4,24,709 जना मतदाता कायम भएका छन्। यद्यपि सो नामावलीमा अन्य त्रुटिहरू सच्याएर केन्द्रबाट अन्तिम नामावली प्रकाशन हुने कार्यालयले जनाएको छ। सप्तरीमा यसअघि भएको निर्वाचनका बेला 1,66,206 महिला, 1,79,987 पुरुष र 21 तेस्रो लिङ्गी गरी कुल 3,46,214 जना मतदाताको संख्या रहेको थियो। इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा परीक्षण उडान सम्पन्न भएको छ। धावन मार्ग कालोपत्रे भएको 5 महिनापछि बुधबार दिउँसो नेपाल वायुसेवा निगमको ट्विनेटर विमानले परीक्षण उडान गरेको हो। मुख्य क्याप्टेन पिम्बा शेर्पा, क्याप्टेन रक्षित मल्ल र नागरिक उड्डयन प्राधिकरणको टोलीसहित 11 जनालाई लिएर नेपाल वायुसेवाको विमान काठमाडौँबाट इलाम उडान भरेको हो। काठमाडौँबाट बिहान 9:07 उडेको विमान 10:04 इलाम सदरमुकामको सुकिलुम्बा विमानस्थलमा अवतरण गरेको थियो। जहाज बस्नका लागि धावन मार्ग सहज रहेकाले सफल उडान परीक्षण भएको क्याप्टेन पेम्बा शेर्पाले जानकारी दिनुभयो। इलाममा हवाई यात्रा नहुँदा त्यहाँ आउन चाहने पर्यटकहरू पनि लामो यात्रा गर्नुपर्ने झन्झटले पनि इलाम नआउने गरेको सरोकारवालाहरू बताउँछन्। फाल्गुनन्द सुकिलुम्बा विमानस्थलबाट नियमित उडान भए इलाम, पाँचथर सहित भारतको दार्जिलिङ, सिक्किम लगायतका मानिसहरूलाई हवाई यात्राका लागि सहज हुनेछ। 2058 सालमा नै विमानस्थल निर्माणको प्रक्रिया थालिएको थियो। विमानस्थल बनाउने प्रक्रिया थालेको 10 वर्षपछि 2068 सालमा मात्रै निर्माणको काम थालियो। निर्माण थालेको 10 वर्षपछि 2078मा मात्रै विमानस्थल निर्माण पूरा भएको हो। विमानस्थलको धावन मार्ग कालोपत्रे हुनुअघि समेत परीक्षण उडान गरिएको थियो। 21 जेठ 2075मा तारा एयरको ट्विनेटर जहाजले परीक्षण उडान गरेको थियो। सरकारले सरकारी स्वामित्वको एक मात्र हेटौडा सिमेन्ट उद्योग लिमिटेडको रिक्त महाप्रबन्धक पदका लागि दरख्वास्त आह्वान गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बुधबार सूचना प्रकाशित गर्दै खुल्ला प्रतिस्पर्धाबाट महाप्रबन्धक नियुक्त गर्ने प्रयोजनका लागि दरख्वास्त आह्वान गरेको हो। महाप्रबन्धकका लागि इच्छुक व्यक्तिले सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र आवेदन दिन सक्ने मन्त्रालयले जनाएको छ। उद्योग मन्त्रालयको प्रशासन तथा संस्था शाखामा दरखास्त दिन सकिनेछ। दरखास्तका साथमा निवेदकले उद्योग सञ्चालनका लागि व्यावसायिक कार्ययोजना पेश गर्नुपर्ने मन्त्रालयद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। गत पौषदेखि उद्योग महाप्रबन्धक विहीन बन्दा सिमेन्ट उत्पादनदेखि बिक्री वितरणमा समेत प्रभाव परेको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार।
पाल्पामा उत्पादित कफीले बजार पाएपछि किसानहरू उत्साहित बनेका छन्। गत वर्ष पाल्पामा उत्पादित करिब 15 टन कफी धेरैजसो पाल्पा जिल्ला बाहिरका बजारमा निर्यात भएपछि किसानहरूले राम्रो मूल्य पाएका थिए।
कफी खेतीबाट प्रशस्त आम्दानी हुन थालेपछि पाल्पाका किसान कफी खेतीप्रति आकर्षित भएका छन्। कफी खेती कम लगानीबाट प्रशस्त आम्दानी हुने नगदे बाली हो। गत वर्षभन्दा यसपालि कफी खेती राम्रो भएकाले किसानहरू उत्साहित देखिएका छन्।
रोग लाएर बुढो भएर भनौँ होइन, अहिलेको चाहिँ अब रोपिएछ, राम्रै फल दिएछ, अब पोहोरदेखि असम झन् दिएछ, राम्रै होला भनेछौँ।
पहिले व्यावसायिक रूपमा कफी खेती नगर्दा 20 रुपैयाँमा 1 किलो बिक्री गर्नुपर्ने बाध्यता थियो, तर अहिले प्रति किलो 90 रुपैयाँमा गाउँबाट नै बिक्री हुन्छ। राम्रो आम्दानी हुने भएपछि किसानहरू व्यावसायिक रूपमा नै कफी खेती गर्न लागेका हुन्।
पहिला सुरुमा हामीले व्यवसाय गर्दाखेरि चाहिँ थिएन भाउ, त्यसपछि हामीले छाडियो। त्यसपछि अहिले चाहिँ राम्रो छ। अहिले त पहिला सुकाएर हामीले त्यो बेलामा 15-20 रुपियाँ किलो बेचिन्थ्यो भने अहिले चाहिँ पाक्ने बित्तिकै 90 रुपियाँ किलो छ। अहिले चाहिँ धेरै राम्रो छ कफीको।
पाल्पाको 8 स्थानीय तहमा 163 हेक्टर क्षेत्रमा व्यावसायिक रूपमा कफी खेती हुँदै आएको छ। गत वर्ष चिसोले उत्पादनमा असर गरे पनि यस वर्ष राम्रो भएको छ। छहारी व्यवस्थापन नहुँदा उत्पादनमा कमी आउने गर्दछ। सेतो गवारो र सिन्दुरे रोगले कफीलाई बढी आक्रमण गर्ने गर्दछ। यसको व्यवस्थापन गर्न स्थानीय तहले योजना बनाएर काम गर्नुपर्ने कफी व्यवसायीको भनाइ छ।
यो वर्ष अलिअलि हामीलाई अर्को रोगले प्रकोप चाहिँ बढेको छ, जुन सेतो गवारोको साथसाथै सिन्दुरे, यो रस्ट भन्छ सिन्दुरे रोग, त्यसले पनि किसानहरूलाई अलिकति नैराश्यता बनाउने अवस्था छ। अब यसलाई यो सिन्दुरे रोगको व्यवस्थापनका लागि राज्यले यसलाई चाहिँ ध्यान दिनुपर्ने अवस्था छ।
कफीको उत्पादनमा वृद्धि हुँदा आम्दानीमा समेत वृद्धि हुन्छ। त्यसैले कफी खेतीमा व्यस्त किसानहरूलाई व्यावसायिक उत्पादनका लागि प्राविधिक ज्ञान, सिप र क्षमता अभिवृद्धिको खाँचो छ। पाल्पाबाट विजय कुमार बौडेलको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीलाई काम गर्न रोकेपछि आर्थिक कारोबार ठप्प, मन्त्रालय र महालेखाबाट कर्मचारी पठाउने निर्णयले समस्या। इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थल सञ्चालनमा आउँदै नेपाल वायु सेवा निगमको ट्विनेटर विमानको सफल उडान परीक्षण। र पाल्पामा उत्पादित कफीले बजार पाएपछि किसानहरू उत्साहित, करिब 15 टन कफी पाल्पा बाहिरियो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।